पट्टाहरू आयो, अब खालि यो बुसहरू यो लाएर त्यहाँ चढाउनु छ। यति कामको लागि हेर्नुहोस् दिनभरि लाग्छ।
त्यहाँ लाइट निकालिदिन्छु है जुदाइ।
हेलो साथीहरू, नमस्ते, welcome to my new episode, new day new vlog लिएर फेरि पनि आइसकेको छु। अनि आज फेरि पनि बस भ्लग लिएर आइसकेको छु गाइस। अनि यहाँ चाहिँ म अहिले तपाईँलाई कता बालग्रामै भन्नुपर्छ यसलाई, बालग्रामतिर आएको छु गाडीमा होइन। यहाँ अब आज गाडीको चाहिँ तपाईँलाई सर्भिसहरू गर्नु छ। अनि प्लस तपाईँलाई अब अस्ति हामी आएर नम्बर पाएन नि त, अनि 22 गते चाहिँ हाम्रो रिजर्भ छ गाइस। यता हाम्रो दुबीको भित्री गाउँबाट गढी अनि जनकपुरको 3 दिने रिजर्भ छ। अहिले गाडी बसेको बेला चाहिँ गाडी अब धेरै कामहरू छ नि त, पट्टासट्टा बनाउनु छ यताउति होइन, गाडीको अरू अरू काम पनि छ। अनि त्यही भएर चाहिँ 2 दिन त म आइनँ, घरमै बसेँ, बुवाले ल्याउनु भएन मलाई। अब आज चाहिँ आएको छु। अनि प्लस मलाई अलिकति काम पनि छ इनोरामा, अनि मैले आफ्नो ब्याग स्याग लिएर पनि आएको छु। अनि एकछिन इनोरा पनि जानुपर्छ गाइज होइन। अनि बुवा पनि जाने भन्दै हुनुहुन्छ, बुवा र मसँगै जाने भनेर गाडीमा पर्खेको। अनि अहिले चाहिँ एउटा ग्यारेजमा हालेको छ यहाँ पट्टाको लागि। अनि यहाँ गाइज लेखेको थियो नि जनज्योति डिलक्स, फाइनली निस्किसकेको छ होइन। अब यहाँ स्टिकर लाउनु पर्ने हुन्छ भ्यायो भने। अनि यता अगाडितिर पनि स्टिकर लाउने भनेर मैले भनिरहेको थिएँ होइन। यहाँ पनि स्टिकर लाउनु पर्ने हुन्छ। अब हेरौँ आज काम गरेर कस्तो के भ्याउँछ, त्यसपछि मात्रै कुरा हुन्छ। किन पट्टाको काम हो भन्ने बित्तिकै भइहाल्दैन, अरू अरू गाडीहरू पनि छ। अब हेरौँ कता के हुन्छ होइन। अस्ति आउँदाखेरि गाइज लाहानदेखि अलि यता आएपछि यो सिसा फुटेको थियो। अनि त्यहाँ अर्को लाएको यो, अब यतै त हो, यी अर्को गाडीको लाएको होला, हल्का फोहोर छ। अब यसलाई गाडी धुने बेलामा सफा हान्नुपर्छ गाइज। बाटो यस्तो खराब छ है, के भयो के भयो, ढुङ्गाले पनि हानेको होइन, आफै क्या झराम्म भयो क्या। सो गाइज अहिले हामी पट्टाको कामले यता आएको छौँ, इटरीभन्दा अलिकति अलि यता आएर त्यो कृष्ण पेट्रोल पम्पको के हो यसको नाम, कृष्ण पेट्रोल पम्प नै होला, त्यसको छेउमा यहाँ पट्टा बनाउने ठाउँ छ। त्यहाँ बुवा सोध्न जानुभएको छ। यहाँ चाहिँ पट्टा बनाउन आएको, गाडी चाहिँ हाम्रो पारिपट्टि छ गाइज, ऊ त्यो हाम्रो गाडी छ। दुई तिन ठाउँमा सोधिसक्नुभयो पट्टा बनाउने, अलिक कतै महँगो भन्छ कतै भेट्दैन। अनि यहाँ आएको छ, यहाँ सोध्दै हुनुहुन्छ के हुन्छ हेरौँ। त्यो कृष्ण पम्पमा ल्याएको थियो गाइज, यहाँ हुन त हुँदै, तर यो दुईवटा ट्रक पछि यसको र यसको होला सायद, दुईवटा पछि मात्रै पालो आउँछ भनेर फेरि बुवाले कता कल गर्नुभयो, त्यहाँ चाहिँ खाली छ अरे मिस्त्री, अनि त्यही जाउँ भनेर चाहिँ अब हामी त्यतै जाँदैछौँ गाइज। ल गाइज हाम्रो चाहिँ पट्टा खुलेको छ, यो पछाडिको दाहिने साइडको ड्राइभर साइडको पछाडिको चाहिँ खुलेको हो, यहाँ हेर्न सक्नुहुन्छ है। पट्टा सट्टा खुलिसकेको छ, पट्टा भाँचेको रहेछ। अनि त्यो पट्टा चाहिँ बनाउँदै हुनुहुन्छ। अनि बुवाहरू चाहिँ पट्टा लिएर बुवा र गुरु चाहिँ अहिले भर्खर जानुभयो, चारवटा पट्टा चेन्ज गर्नुपर्ने भयो। अनि त्यो चाहिँ इनोरामा पाउँछ, अनि त्यो पट्टा लिनको लागि जानुभएको छ गाइज होइन। सो म चाहिँ यहाँ गाडी रुमेर बस्छु। अनि गाइज अनि हाम्रो साँच्चीकै हाम्रो अस्ति हाम्रो डेक हराएको भनेको यही ग्यारेजमा हो। तिहारमा अस्ति आएको हामी आएको थियौँ होइन, यही ग्यारेजमा आएको थियौँ, त्यो के पो बनाउनुलाई आएको थियौँ होइन, बिर्सेँ मैले। त्यही यहीँ बनाउन आउँदाखेरि जो हाम्रो डेक सेक सब एकैछिन हाम्रो त नगेन्द्र दाई खाना खान गयो, एकैछिनमा खाना खाएर आउँदाखेरि हराएको थियो क्या। अनि त्यही भएर चाहिँ बस्नै पर्छ होइन, हुन त नबस्दा पनि अब केही फरक पर्दैन। अब त के त छ, के छ होइन, अब चोरेर लग्नु, अस्ति लगिहाल्यो डेकहरू, बिस्तारै डेक सेक लाउनु पर्ने गाइज। यहाँको डेकै छैन अहिले त म डेक यहाँ बोकेर आएको छु गाइज, यहाँ हराउँछ भनेर बोकिरहेको छु यहाँ नछोडेको। अब यहाँ काम यदि भयो भने, अनि आज फेरि वायरिङको काम भएन क्या, त्यो हुन त हिजो लिनुभएको त्यो समय आजको लागि आउनु भनेर भनेको थियो। अनि आज बिहानै बुवा जानुभयो क्या, मलाई बाइक छोडिदियो वरि बसमै आउनुभयो। ल म गाडी त्यहाँ गर्दै गर्छु भनेर भरेन्दा गएको त मान्छे पैसा उठाउनको लागि विराटनगर गइसकेको रहेछ त्यहाँको मिस्त्री होइन, त्यो स्यासे कालीको पछाडि छ, उमेश कि के नाम भन्दै हुनुहुन्थ्यो मिस्त्रीको, उहाँले चाहिँ गर्नुहुन्छ त्यो वायरिङको। अनि उहाँ चाहिँ पैसा सैसा उठाउनु जानुभयो, त्यही भएर आज भएन, भोलि चाहिँ हुन्छ अरे। अनि त्यही भएर आज पट्टा काम हुँदैछ। अब यो पट्टा काम सकेपछि अनि गाडी त्यही वायरिङकै ग्यारेजमा लगेर राखिदिने। त्यो बडी कारखाना हो, बडी बन्छ नयाँ बडीहरू, म्याचेस ल्याएर बडी बनाउने ठाउँ हो त्यो चाहिँ होइन। एकचोटि चाहिँ म पनि गएको थिएँ त्यहाँ घुम्न, अनि अब फेरि भयो भने भोलि जानुपर्छ गाइस। त्यही भएर जस मैले सामान चाहिँ नछोडिकन डेक यहीँ बोकेर बसिरहेको छु। वायरिङको पनि काम हल्का गराउनु छ र डेक सेक पनि लाउनु छ गाइस। मैले तपाईँलाई म्याजिक कुदाउँदा पनि गाइज हल्का सेयर गरेको थिएँ कुरा होइन। यो गाडी घोडामा नि सबै कुरा एकै ठाउँ बन्दैन क्या, बाइक जस्तो हुन्छ नि। बाइक हामी एउटा ग्यारेजमा लगेपछि सबै कुरा एउटै ठाउँमा गर्छौँ नि, बसको चाहिँ त्यस्तो नहुने। बसको म्याजिक पनि कुदाउँदा मैले त्यो कुराहरू भनेको थिएँ होइन। बसमा पनि सेम त्यही हो, वायरिङको काम गर्ने छुट्टै मिस्त्री हुन्छ, बडीको काम गर्ने छुट्टै मिस्त्री हुन्छ, यो टालटुल हुन्छ नि, यो रिपेयरिङ गर्ने, यो कुर्सीहरू जस्तो हामी सिटहरू वेल्डिङ सोल्डिङ गरिरहेको हुन्छौँ त्यो मनोज अङ्कलकोमा होइन। उसले भनेको बडी सडी यो बनाउने, फर्सहरू बनाउने, यो टालटुल गर्ने, पाता साता उप्क्यो भने होइन, यसो सिसा सिसा लाउने त्यो अलग्गै हुन्छ, वायरिङको अलग्गै हुन्छ, डाइनोमाको अलग्गै हुन्छ, अनि पट्टाको अलग। यो अब अहिले हामी यहाँको पट्टा हो, पट्टाको अलग्गै पट्टा मात्रै बनाउने हुन्छ, डाइनोमाहरू त्यो ब्याट्री स्याट्रीको अलग्गै हुन्छ, इन्जिनको अलग्गै हुन्छ होइन। यो सबै फाँट अलग अलग हुँदो रहेछ क्या, सबै एकै ठाउँमा हुँदैन। त्यही भएर एकै ठाउँ नभएकोले अब सबै प्याक हुन्छ होइन। मान्छेहरू अब कहाँ कहाँको गाडीहरू आएको हुन्छ नि त, नाइट अलग्गै, लोकल अलग्गै, अनि तपाईँलाई पाहाडको गाडीहरू अलग्गै होइन। यो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ थन्किरहेको छ, पाहाडकै होला सायद। अनि यसरी हुन्छ। अघि पनि हामी यहाँ आउँदाखेरि त दुई तिनवटा ट्रकहरू होइन, अघि सुरुमा त्यहाँ गएको कृष्ण पेट्रोल पम्पमा, त्यहाँ पनि तिनवटा पछि पालो आउँछ भनेर आएको, अन्त यहाँ खाली छ भनेर आएको, तर एउटै गाडीलाई यति समय लगाइदियो। त्यस्तो हुन्छ क्या, अब पुरै यो हुन्छ होइन। अनि त्यसरी गर्नुपर्ने हुन्छ, एकै ठाउँमा हुँदैन। अनि यहाँ जा वहाँ जा गर्दै गर्दै अनि त्यही भएर कति कामहरू हुँदैन क्या। अनि तर अब जस्तो तपाईँहरूलाई लाग्न सक्छ, ए यो गाडी यस्तो छ किन बनाएन, किन गरेन होइन, यो वायरिङ किन गरेन, चार्ज किन छैन, पाता किन यस्तो छ, कलर किन यस्तो छ भन्ने कुराहरू त्यो सबै त्यसमा म्याटर हुन्छ गाइज होइन। अब ठुल्ठुलो खर्चहरू चाहिँ अब पैसाहरू बनाएर कमाएर नै गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो बडी हल्का पेन्ट गर्नुपर्ने छ होइन, पुरानो भइसकेको छ। अनि सिटहरू होइन, मैले तपाईँलाई पुरानो भ्लगमा पनि भनिसकेको छु सिटको बारेमा होइन। अब गाडी जस बडी खोल्ने कुरा छ होइन, यो सिजन खाएर बडी खोलिसकेपछि, बडी खोलेपछि सिट पनि चेन्ज हुन्छ। अनि तपाईँलाई यो सबै बाहिरको पाताहरू पनि गइसकेको छ, पाताहरू पनि चेन्ज हुन्छ, अनि कलर नयाँ लाग्छ होइन। अनि तपाईँलाई कलर सलर लागेपछि गाडी झकास भइहाल्छ। अनि त्यतिखेरै गर्ने, मतलब त्यतिखेर चाहिँ गरिन्छ सबै कुराहरू, नभए यो नर्मल कुराहरू भनेको यस्तै हो, आज बनायो बन्दैन, फेरि भोलि बनायो बन्दैन, पर्सि गर्दा गर्दै होइन। सानो सानो कामहरू हेर्दा चाहिँ सानो लाग्छ मान्छेलाई होइन, किन नगरेको यस्तो होइन, चार्ज वायरिङको यो चार्ज लाइन किन छैन, यो डेक किन चलेको छैन, गीत किन बजेन, यो सिसा किन फुटेको छ, यो सिट किन भाँचेको छ भन्ने सवालमा चाहिँ त्यस्तो हुन्छ गाइज। अब हेर्नु न, सिसाहरूको मैले तपाईँलाई भनिहालेँ, यो सिसा पनि मैले अघि तपाईँलाई देखाएँ नि, यो 2 दिनमा बल्ल बल्ल लगाएको क्या, नभ्याएर क्या मिस्त्रीहरू। अब यो जहीँ पनि बनाउँदैन क्या, अब यो त ग्यारेज हो नि, तर पट्टा ग्यारेज हो क्या। अब यहाँ सिसा लाग्दैन, सिसाको लागि त्यही मनोज अङ्कलकोमा जानुपर्छ क्या, अनि त्यहाँ बनाइयो। अब पट्टाको लागि पनि बिहानदेखि कुदा कुदा बल्ल यहाँ पायो क्या, खाली भयो अनि यहाँ बनाइयो। अनि तपाईँलाई अब वायरिङको काम 3 दिनदेखि कुदै कुदै होइन, आजको डेट थियो हाम्रो, आज हामीलाई बोलाएको थियो स्पेसल, ल तपाईँहरू भोलि आउनु भनेर, तर आज गएको ऊ बिहानै पैसा उठाउन हिँड्यो, अब भोलि बोलाएको छ। अब मलाई विश्वासै लागिरहेको छैन कि भोलि पनि गर्छ भनेर। अनि अरू अरू काम त्यस्तै हुन्छ होइन। यो फेरि पर्दाको काम अलग्गै हो, यो पर्दा सिटको खोल्ने यो अलग्गै हो। अब यो त्यहीँ गाडी लिएर जानुपर्छ। अब यो बाहिर तपाईँहरू भन्नु होला यो टेलरहरू बाहिर बाहिर पसलहरूले बनाउनु त्यस्तो हुँदैन। यो बसको लागि छुट्टै त्यो बन्न काम गर्ने मान्छे हुन्छन्, त्यहाँ लगेर होइन, अनि सिटको साइज नापेर अनि उसले खोल बनाउँछ। अनि यो पनि तपाईँलाई पर्दा पनि लाउने, गाडीहरूको मोडल अनुसार फरक हुन्छ। अब हाम्रो यस्तो टाइपको छ होइन, अब यहाँदेखि यो माथिदेखि बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर कति पर्दा लाग्ने, कति मिटर लाग्ने, कुन कपडा लिने, कपडा त्यहीँ छ छैन होइन, आफैले मगाउने हो कि, त्यो सबै कुराहरू डिल गरेर मात्रै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ कामहरू एउटा गाडी कुदिरहेको हुन्छ, तपाईँलाई एक दिन दुई दिनको हल्ट पर्दाखेरि त्यो एउटै काम एकैतिर गर्दै मात्र तपाईँलाई भ्याउँदैन, अनि अर्कोतिर जाने कसरी होइन। अनि सबैभन्दा मेन भनेको चाहिँ मनीले हुन्छ। अब मनी छैन भने हुँदै भएन, काम गर्दै गरिएन। तर सानोतिनो कामहरू चाहिँ अब पैसा भए पनि नभए पनि गर्नै पर्छ, जस्तो पट्टा बनाउने, ग्रिज बनाउने होइन, अब तपाईँलाई हेडलाइटहरूको काम, बत्तीहरूको कामहरू नर्मल, त्यो त नर्मल चाहिने कुरा हो नि त। अनि यसको लागि चाहिँ पैसा भए पनि नभए पनि गर्नै पर्छ। अनि त्यो चाहिँ यही कामहरू गर्दा गर्दै ठुल्ठुलो काम गर्नै पाइँदैन। अनि ठुलो काम भनेको त पैसा भएपछि मात्र गर्ने हो, तर त्यो ठुलो काम पनि कहिलेकाहीँ यी यस्तै यस्तैमा होइन गर्न सकिँदैन। कुरो चाहिँ त्यस्तो हो है गाइज, मैले तपाईँलाई एकदम क्लियरली भनेको होइन। अब त्यही हो, म चाहिँ गाडी कुरेर बसिरहेको छु, मम्मीको फोन आइरहेको छ, उठाउनु पर्ने हुन्छ, ल एकछिन भेट्नुपर्छ गाइज। सो गाइज, हाम्रो यो गाडीको होइन डेकवाला चाहिँ ठाउँ यस्तो टाइपको छ। अब यहाँ तपाईँलाई यहाँ फोटो लाग्छ हाम्रो उक्कुको होइन, अनि त्यसपछि यहाँ हाम्रो कन्ट्याक्ट नम्बर छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो बुवाको नम्बर हो होइन। अनि तपाईँहरूलाई चाहिँ गाडीमा यात्रा गर्नुपर्ने भयो भने होइन, विराटनगर धरानबाट भनौँ इटरीबाट धनगढी नेपालगञ्जको यात्रा गर्नुपर्ने भयो भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब खाली ठाउँ छ, यहाँ चाहिँ म एउटा कुरा लेख्नेवाला छु कि कृपया तपाईँहरूले यसरी लेख्छु, तपाईँहरूले खाएको खानेकुरा बचेपछि कृपया फोहोरहरू झ्याल बाहिर नफालिकन गाडीभित्र रहेको डस्टबिनमा फालिदिनु होला लेखेर चाहिँ अनि तल टक्क युट्युबको लोगो अनि फुर्के मान्छे अनि इन्स्टाग्राम फेसबुक टिकटकको यहाँ एउटा बनाउने छु। अनि यहाँ चाहिँ अब केही पनि छैन, यत्तिकै रहनेछ होइन। यो कन्ट्याक्ट नम्बर एक दिन बुवाले एकजना कन्ट्र्याक्टरलाई पठाउनु भएको थियो, अनि उहाँले चाहिँ आफ्नो नम्बर हालिदिनु भएछ। यसलाई म उप्काउँदैछु, अब यो काम छैन केही पनि होइन, यसलाई म अहिले एकछिनमा उप्काएर सक्दिन्छु, यो सक्छ। अनि त्यसपछि अब वायरिङ सायरिङ राम्ररी भइसकेपछि र इन्भर्टर लिएपछि टिभी पनि चल्ने छ सायद गाइज होइन, सायद भन्छु है। अनि त्यसपछि यो भित्री लुक्स भनेको हाम्रो यस्तो टाइपको छ होइन। यो गाडीको एउटा खासियत चाहिँ के राम्रो लाग्यो भने नि गाइज, प्रायः गाडीहरू अहिलेको यस्तो सिट हुन्छ नि त, अनि अगाडि ढोका छ भने त केही पनि हुँदैन, यो सिटै बस्न पाएन कोही पनि होइन, ड्राइभर हुन्छ पछाडि एउटा हुन्छ खलासीको लागि, यहाँनिर एउटा हुन्छ। तर हाम्रो चाहिँ यो अलिक अर्कै मोडलको गाडी, पुरानो मोडलको गाडी भएकोले र प्लस यो टाइपको छ क्या, क्याबिनमा पनि सिट छ क्या, यहाँ सिङ्गल दुई दुई पाँचजना मजाले अट्नुहुन्छ। अनि फेरि यहाँ पनि लाग्छ तपाईँलाई, मान्छे बढी भएकोले यहाँ पनि दुईजना बस्ने हुन्छ। अनि यो क्याबिनमा पनि यसो बस्छ। तर ट्राफिकले चाहिँ क्याबिनमा बसेको देख्नुभयो भने सिधै 1000 रुपियाँ चिलिम दोर्जे, त्यसको चाहिँ कोही माइबाप हुनेवाला छैन। अनि गाइज हाम्रो यहाँ टुरिस्ट लेखेको छ फाइनली होइन। अब यो चाहिँ हट छ, अब बुवाले एउटा नाम चाहिँ सोचिसक्नु भएको छ होइन, भन्दै हुनुहुन्थ्यो, सल्लाह गर्दै थियौँ घरमा, तर अहिले फिक्स नै भइसकेको छैन। यदि फिक्स भयो भने योपल्टको के अरे गढी रिजर्भ गएर आएपछि सायद भन्छु है चेन्ज हुनसक्छ या के हुन्छ। बुवाले चाहिँ फेरि गाडी खोल्ने बनाउने भन्दै हुनुहुन्छ, त्यसपछि मात्रै सबै गरौँ भन्दै हुनुहुन्छ। अनि म चाहिँ होइन, गाडी जसले बनाए पनि नबनाए पनि आवश्यक कुराहरू नम्बर सम्बर स्टिकरहरू यताउति होइन, यो अगडम बगडम छ नि यो नामहरू, यस्तो त चाहिने कुरा हो, मान्छेले चिन्नु पनि पऱ्यो नि त, यो नामको गाडी थाहा पाउनु पऱ्यो गाडी यहाँ जाँदैछ होइन। त्यस्तो कुराहरू चाहिँ कन्ट्याक्ट नम्बरहरू बाहिर गाडीको त्यो चाहिँ लाउनुपर्छ भन्ने मेरो सोचाइ हो, त्यही भएर चाहिँ म गर्न चाहिँ खोज्दैछु गाइज होइन। सो हाम्रो गाडीको ड्यासबोर्ड यस्तो छ, पुरानो टाइपको होइन, हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ भगवान् हुनुहुन्छ हाम्रो, ठोकिदिनु होला सबैले। अनि हाम्रो स्टेरिङ यस्तो छ। तपाईँलाई यो हाम्रो गाडी चाहिँ अशोक लेल्यान्डको गाडी हो होइन, लेल्यान्ड कम्पनीको स्टेरिङ लेल्यान्डको ठुलो हुन्छ। अनि यस्तो हुन्छ तलको ब्रेक सेरेकको भाग चाहिँ लेल्यान्डको ब्रेक चाहिँ खतरा हुन्छ अरे गाइज, टाटाभन्दा पनि खतरा लाग्छ अरे लेल्यान्डको होइन, सबैले भन्नुहुन्छ ब्रेक चाहिँ खतरा हुन्छ। अनि हाम्रो चाहिँ यो के भन्छ B6 कि B3 के भन्छ नि, B6 B Euro 3 गाडी हो हाम्रो चाहिँ। यो चाहिँ अहिले म पुरा नयाँ भएकोले मलाई पनि मजाले थाहा छैन क्या यो बारेमा। यो भन्छ नि BS6 Euro 3 Euro 2 Euro 4 भन्छ नि, हो त्यस्तो चाहिँ म अहिले भन्न सक्दिनँ, तर हाम्रो चाहिँ युरो 3 हो यति थाहा छ। अनि यो पनि गाई जो हाम्रो चिल्लर मिल्लर छ नि, यो चिल्लर मिल्लरलाई पनि हटाएर चट्ट धरान धनगढी विराटनगर नेपालगञ्ज यति मात्रै लेखेर चाहिँ यो गर्नु छैन। यसले गर्दा कति नराम्रो देखिरहेको छ है गाइज, हेर्नु त कस्तो नराम्रो देखेको छ। यहाँ त्यहाँ पनि छ, यहाँ पनि यसले सिसालाई पनि कोरेर खत्तम बनाइरहेछ। फेरि यो चाहिँ फोहोर हो गाइज, यो चाहिँ भन्नु नभन्नु होला कि अहिले के हो यो भनेर, यो अहिले फोहोर छ गाडी, अहिले कुदेको छैन नि त, त्यही भएर यतिकै थन्किराख्दा फोहोरै सोहोर भएको छ। अनि सबलाई हटाएर यहाँ चाहिँ थायी रूपमा नाम लेखिदिने, अनि माथिको टुरिस्टलाई हटाएर आफ्नो नाम राख्ने होइन। अनि हाम्रो चाहिँ प्रदेश अञ्चलीकरण गरेपछि गाडीको नम्बर यस्तो छ। पहिला चाहिँ नासात ख 1642 थियो, अहिले चाहिँ प्रदेश 102 002 ख 0625 नम्बर छ है। गाइज हेर्नुहोस् ल, सानो एउटा काम गर्नलाई अघि कतिखेर आएको थियो, 12 बजीदेखि त मै आएको, बुवा त बिहानदेखि आएको, टाइम हेरिहाल्नु भयो, केही भएको छैन। यो ल्याउनु भयो बुवाले बल्ल यो पट्टासट्टाहरू, मिस्त्रीहरूले खाँदैछ खाना, हेर्न सक्नुहुन्छ यहाँ। ए पट्टाहरू आयो, अब खालि यो बुसहरू यो लाएर त्यहाँ चढाउनु छ। यति कामको लागि हेर्नुहोस् दिनभरि लाग्छ भनेपछि सोच्नुहोस्। अब वायरिङको लागि आजै लगेर हालिदिने अरे त्यो वायरिङ ग्यारेजमा,
आउनु दाइ, आउनु आउनु, त्यो लाइट लिएर पनि आउनु।
अनि भोलि चाहिँ डेक सेक लाउने काम रहन्छ बाँकी।
यो बोल्दैन। ओइ भाइ ओइ, यो बोल्दैन यहाँको पोलको। ए यो कतिचोटि भयो, कतिचोटि बिग्रिन्छ यो। त्यहाँ लाइट निकालिदिइसकेको छु दाइ।
यस अलराइट गाइस, फाइनली म घर आइसकेँ है। अनि के भन्नु गाइस, यस्तो रिस उठिरहेछ नि, यस्तो रिस उठिरहेछ। तपाईँलाई एउटा पट्टा बनाउन साला बिहानदेखि अघि बेलुकासम्म लाग्यो, 6 6:30 बजीसम्म हामी त्यहीँ थियौँ होइन। लास्टमा पट्टाहरू त्यो भाँचेको पट्टाहरू उता यिनीहरू लिन जानुभयो बुवा होइन, अनि पट्टाहरू लिएर आयौँ। अनि मेन तपाईँलाई मेन पट्टा त नभनौँ, तर जस्तो चाहिँ त्यो जुन लास्टमा ह्याङ्गर यस्तो यस्तो निस्केको हुन्छ नि पट्टाहरूमा, गाडीवालाहरूले बुझ्नुहुन्छ, पट्टाको दुवै साइडमा एउटा एउटा पट्टाको यतापट्टि अर्को पट्टा यता, अनि त्यसले समात्ने हुन्छ क्या सबै पट्टालाई। त्यो तपाईँलाई 5 इन्ची गरेर भाँचेको रहेछ। त्यो मिस्त्री केटाले हेरेन छ, चारवटा मात्रै भाँचेको छ भनेर चारवटा लिएर आउनुभयो। ल्याइसकेर ल अब जोडेर मजाले गाडी लगेर वायरिङको ठाउँमा राखिदिने भनेको, हाल्ने बेलामा त हेरेको त्यो भाँचेको छ क्या, अब त्यो नभई हुँदै हुँदैन। अनि यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो, के भन्नु नभन्नु भएँ, सब रिसाएर फायर होइन। अनि त्यो केटा पनि भन्छ, मैले खोल्दा त हेरेको बिर्सिहालेँ भन्छ, अब के भन्नु। अनि त्यहाँबाट गाडी त्यहीँ छोडिदिउँ। अनि गुरुजी घर जान लाग्नुभएको थियो, तर अब फेरि बिहान आएर झ्याउ हुन्छ भनेर गुरुजी त्यहीँ बस्नुभयो गाडीमै। अनि खानासाना चाहिँ अब त्यतै गाडीतिरै खानुहुन्छ, बुवाले खर्च सर्च दिनुभएको छ। अनि त्यसपछि गुरुजी चाहिँ गाडीमै, अब खलासी हुनु हुँदैन होइन, थाहा भएको कुरा हो तपाईँहरूलाई, खलासी अहिले आउनु भएको छैन, त्यही दाइ आउनुहुन्छ कि भन्ने आशा हो मलाई चाहिँ, अब अरू चाहिँ बोलाउनु भन्दा, किनभने त्यो दाइ धेरै समयदेखि बस्नुभएको छ कि हाम्रो गाडीमा, अनि त्यही आउनु भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा। अब के हुन्छ हेरौँ होइन। अनि हाम्रो असिम पनि यहाँ पुरा दौरा सुरुवाल, बच्चाको दौरा सुरुवाल लाएर हिरो भइरहेछ।
I am the Nepal.
Good. अनि त्यसपछि त्यस्तै भयो।
मामु, मेरो त कहाँ छ?
अनि टक्क आइयो घर होइन, घर आयो, खानासाना खाएँ, बसेँ। अब भोलि चाहिँ भनेको बिहानै गएर बुवा यिनीहरू फेरि जानुहुन्छ, अनि फेरि अर्को त्यो मेन पट्टा लिएर आउनुहुन्छ, अनि ल्याएपछि गाडी सेट हुन्छ।
मामु, त्यही त कालो कलरको येलो कलर
अनि त्यो भइसकेपछि अनि त्यसपछि वायरिङको काम हुन्छ। अनि म चाहिँ अहिले सबैभन्दा टेन्सन भनेको मेरो लागि डेको हो क्या, किनभने गाडीमा गीतै बजेन भने मजै हुँदैन क्या गाइस। त्यत्रो 24, 25, 27, 28, 29 घन्टाको बाटो हो, गीतै नबजी हिँड्नुपर्छ कि। अनि त्यही भएर नि गराउनु खोजेको होइन, तर अघि म तपाईँलाई सबै कुराहरू डिटेल भनिहालेँ के कसो समस्या। अनि यस्तै चाहिँ एउटा पट्टाको 3 घन्टा समथिङ 3 घन्टाको काम हो म्याक्सिमम् त्यो होइन, तर दिनभरि लाग्यो भनेपछि सोच्नु अब भोलि त्यो झन् केटाले कति घन्टा लगाइदिने हो। अब भोलि म यदि गएछु भने त भ्लग बनाइहाल्छु, हेराउँछु तपाईँहरूलाई होइन। अनि त्यो सकिएछ भने वायरिङको काम त म आफै जान्छु कि बुवाको आशै गर्दिनँ, म आफै गएर बनाउने हो। अनि हेरौँ के हुन्छ होइन। सो त्यही हो गाइस, अब हेरेर साथ दिनुभएकोमा धन्यवाद। यति भन्दै म भ्लगलाई एन्ड गर्छु। भोलि फेरि हाम्रो भेट हुन्छ।
गाइस, एउटा कुरा भनौँ,
के कुरा
मेरो नि सरको भ्लग आएको छ। के नाम थियो मेरो सरको भ्लगको नाम?
फुर्क्यो मान्छे
आदि परियार थियो। सर्च गर्नु युट्युबमा, लाइक सब्सक्राइब गर्नु। मेरो डान्स क्लासको भ्लग आउँछ।
त्यसमा?
अँ।
ल गाइस, ल ल हस्त भइसक्यो नेपाल।